सम्पूर्ण च्यानल हेरेर बस्ने दर्शक महानुभाव, साथै हाम्रो सम्पूर्ण जीटीएमा कार्यरत कर्मचारी वृन्दलाई आज हामी जी टी ए कर्मचारी संगठन केन्द्रीय समिति साथै महकुमा समिति अहिले भर्खरै एउटा आमसभा गरेर हामी यहाँ तपाईँहरूको सामु एउटा प्रेस भेला गर्न गइरहेछौँ। विशेष यो प्रेस भेला गर्नुको विशेष औचित्य चाहिँ के थियो भन्दाखेरि आगामी 17 जनवरी 2025 को दिन मिरिकको यो रङ्गशाला भवनमा जी टी ए कर्मचारी केन्द्रीय समितिको तत्त्वावधानमा साथै महकुमा समितिको आयोजक समितिको तत्त्वावधानमा जी टी ए कर्मचारीको एउटा वार्षिक सभा एकदमै भव्य रूपमा हामी यहाँ सम्पन्न गर्न गइरहेको छौँ। यसर्थ हाम्रो जति पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, गोरुबथानदेखि लिएर जति पनि हाम्रो जीटीएमा कार्यरत कर्मचारी वर्गहरूलाई हामी यहाँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि उक्त दिन यो सभा एकदमै बृहत रूपमा हामीले गर्ने तय गरिसकेका छौँ र उक्त दिनको सभामा हाम्रो जीटीएको मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूको नै मुख्य अतिथिमा उहाँको अतिथित्वमा हामीले यो सभा सम्पन्न हुन गइरहेको छ। यसर्थ हजुरहरू सम्पूर्ण कर्मचारीवर्गलाई उक्त दिन यो सभामा तपाईँको व्यक्तिगत उपस्थिति दिएर यो सभालाई हामी सफलभूत बनाउँछौँ भन्ने हामीले एउटा टेक लिएको छौँ र तपाईँलाई एउटा सूचना यो पनि दिन चाहन्छु केन्द्रीय समितिको तर्फबाट उक्त दिन शुक्रबारको दिन परेको छ र सम्पूर्ण कर्मचारीलाई हामी यहाँबाट तपाईँलाई आह्वान गर्न चाहन्छु। उक्त दिन हामीले अबकै यो हामीले प्रोसेस गरिसकेको छौँ। हामीले मास लिभ उक्त दिन हाम्रो सम्पूर्ण कर्मचारीले मास लिभ गरेर सम्पूर्ण कर्मचारी चाहिँ हामी यहाँ सबै यहाँ उपस्थिति दिएर उक्त दिन हाम्रो प्रमुख कार्यपालले के कस्तो हामीलाई सम्बोधन गर्नुहुनेछ त्यो हामी सुन्नेछौँ र त्यो दिन सबै आएर आफ्नो व्यक्तिगत उपस्थिति दिएर नै त्यो सुन्नेछौँ र तपाईँहरूले एकदमै एकदमै आफ्नो अफिसमा आजदेखि नै तपाईँहरूले सल्लाह गरेर है एउटा चर्चा परिचर्चा मिटिङ गरेर कसरी जानुपर्ने, कति बजीको, अनि यहाँ 11 बजीको समय छ, त्यो समयभन्दा अगाडि तपाईँहरूको उपस्थिति दिएर यो मिरिकको रङ्गशाला भवन चाहिँ त्यो दिन एकदमै जीटीएको कर्मचारी सङ्गठनको हामी कर्मचारीले नै हामी खचाखच भरेर हाम्रो प्रमुख कार्यपाललाई उक्त दिन हामी धन्यवाद पनि दिनेछौँ धेरैवटा विषयहरूमा र उहाँको सुनेर त्यो दिन उहाँले आगामी दिनमा हाम्रो कर्मचारीलाई के कस्तो उहाँले सोच्नुभएको छ, तपाईँहरू आफै आएर व्यक्तिगत उपस्थिति दिएर सुनेर जानुहोस्। भोलिको दिनमा के कस्तो भयो छ के पो अरे भनेर कसैलाई नसोधेर है तपाईँहरू सम्पूर्ण कर्मचारी उक्त दिन यहाँ उपस्थिति भइदिने हामी सम्पूर्ण यो आयोजक समिति सायद केन्द्र समिति तपाईँहरूलाई हामी विनम्र निवेदन गर्दछौँ र समय 11 बजी छ, समयभन्दा अगाडि नै तपाईँहरू यो रङ्गशाला भवनमा तपाईँहरू पसेर उक्त दिनको कार्यक्रमलाई एकदमै एकदमै सफल बनाइदिनुहुन्छ भन्ने हामी तपाईँलाई आह्वान गर्दै यो हाम्रो एउटा तपाईँहरूलाई निमन्त्रणा हामी यहाँ नै समाप्त गर्न चाहन्छौँ। धन्यवाद।